नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15 गते रामेछाप जिल्लामा भएको हो। पिता भक्तलाल र माता तुलसी कुमारीको माहिला छोरा हुनुहुन्थ्यो पुष्पलाल। पिता भक्तलाल 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हडतालको क्रममा एक्सन कमिटीको अध्यक्ष पनि बन्नुभएको थियो। विक्रम सम्वत 1997 सालमा आफ्ना दाजु अमर सहित गङ्गालाल श्रेष्ठलाई गोली ठोकी मार्नु ठिक एक दिन अघि भद्रगोल जेलमा सब परिवार भेट्न जाँदा गङ्गालालले पुष्पलाललाई माइला, मैले प्रजातन्त्रका निमित्त बोलेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् भन्नुभएको थियो र दाजुको यही शब्द नै पुष्पलालको निमित्त राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत बन्यो। विक्रम सम्वत 1958 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घको सङ्गठन गर्नुभएको थियो। सङ्घमा रहेका सदस्यले आआफ्नो रगतले प्रतिज्ञा पत्रमा सही गरेर पार्टीमा लाग्नुपर्ने नियम थियो। सङ्घको राणा शासनको विरोध गर्ने विद्यालयहरू खोली विक्रम सम्वत 1958 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घको गठन गर्नुभएको थियो। सङ्घमा रहेका सदस्यले आआफ्नो रगतले प्रतिज्ञा पत्रमा सही गरेर पार्टीमा लाग्नुपर्ने नियम थियो। सङ्घले राणा शासनको विरोध गर्ने विद्यालयहरू खोली विभिन्न खालका सिपमूलक तालिम समेत दिन्थ्यो। भारतमा पनि राणा विरोधी क्रियाकलाप बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रज्ञा प्रतिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टङ्कप्रसाद आचार्य लगायत अरू नेताहरूको नेल सहितको फोटो सन् 2042मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गर्नुभयो। 2004 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसले नागरिक अधिकारको लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, सहना प्रधान आदिले गर्नुभयो। जनताद्वारा गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गर्नुभयो। मार्क्सवाद लेनिनवादलाई सर्वोत्तम विचारधारा ठानी 2006 सालमा कलकत्तामा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। 2006 सालमा भारतको कलकत्तामा भारत कम्युनिस्ट पार्टीका नेता अजय चक्रवर्तीसँगको भेटले उहाँको जीवनमा नयाँ मोड ल्यायो। त्यस बखत पुष्पलाल पश्चिम बङ्गालका वर्तमान मुख्यमन्त्री ज्योति बसुको नजिक हुनुहुन्थ्यो। पुष्पलालले नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रचार प्रसार गर्न कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गर्नुभएको थियो। सम्भवतः नेपाली भाषाको सबभन्दा पहिलो साम्यवादी साहित्य यही नै थियो। उहाँको विवाह साहना प्रधानसँग भएको थियो। 2015 सालको आम चुनावमा बन्दीपुर, 2017मा पार्टी प्रभाव विस्तार गर्न तेह्रथुम लिम्बुवान सहर पुग्नुभयो। 2016 सालमा उहाँ सोभियत सङ्घमा सम्पन्न कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई सोही वर्ष चीन भ्रमण समेत गर्नुभएको थियो। 2017 साल पौष 1 गते घटित कालो काण्डपछि भूमिगत र निर्वासित जीवन बिताउन बाध्य पुष्पलालले चारैतिर छरिएका कम्युनिस्टहरूलाई भेला गराई तेस्रो महाधिवेशन गर्नुभयो। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर सङ्घर्ष गरेमा मात्र नेपालबाट निरङ्कुश पञ्चायती समाप्त हुन सक्छ भन्ने भविष्यवाणी गर्ने नेता पुष्पलालको 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीस्थित अल इन्डिया मेडिकल इन्स्टिच्युटमा उपचार गराउँदा गराउँदै निधन भएको थियो। विविध कारणले विभाजन भएका नेपालका कम्युनिस्टहरूको अस्तित्वमाथि प्रश्नहरू उठाइरहँदा नेपाली कम्युनिस्ट आन्दोलनले 2075 सालमा फेरि नयाँ मोड लियो।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भई 2075 जेठ 3 गते मदन भण्डारी स्मृति दिवसको दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। नेकपाको अध्यक्षमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड छन्। केन्द्रीय सचिवालयमा ओली र प्रचण्ड पछिको वरीयतामा माधव कुमार नेपाल रहेका छन्। त्यसपछि क्रमशः झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ प्रवक्ता, ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल महासचिव रहेका छन्। नेपालका कम्युनिस्टहरूबाट केही आशा गरेर चुनावमा भोट दिएका जनताले उनीहरूलाई झन्डै 2/3 मत दिए र नेकपाका अध्यक्ष केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। चुनावी प्रचारको बेलामा जनतामा बाँडेका कैयौं सपनाहरू नेकपाकै सरकारले पूरा गर्न सक्ने भने देखिँदैन र अहिलेको सरकारको शैलीलाई परिवर्तन नगरे यो सरकार अझै आलोचित बन्ने देखिन्छ। पुष्पलाल श्रेष्ठ, मदन भण्डारी जस्ता नेताहरूले गरेको योगदान र संगठनहरूलाई भुलेर अहिलेको नेकपा चलिरहेको छ। प्रधानमन्त्री ओलीको एकलौटी निर्णय गर्ने शैली, पार्टीभित्रको गुट उपगुट र असक्षम मन्त्रीहरूका कारण नेकपा र उसको नेतृत्वको यो सरकार अझै आलोचित बन्ने देखिन्छ।